हेलो नमस्ते, हामी आज फेरि अर्को ठाउँ जाँदैछौँ एउटा जब फेयरमा। जब फेयर भनेको कस्तो हुन्छ भने बेला बेला हुन्छ यो यता। त्यहाँ धेरै इम्प्लोयरहरू आउँछन्। मेला नेपालमा जस्तो महोत्सव लाग्छ त्यस्तो त्यस्तै हो, तर यहाँ चाहिँ जब रिक्रुटरहरूको महोत्सव लाग्छ, मेला भनौँ न होइन, फेयर। अनि त्यहाँ आफूले जाने अनि अलरेडी प्री बुक गर्नुपर्छ, रेजिस्ट्रेसन चाहिँ पहिले नै गर्नुपर्छ। नगऱ्यो भने पनि जान त मिल्छ, तर त्यहाँ त्यतिखेर रजिस्टर गर्दाखेरि सिबीहरू अभाइलेबल नहुन सक्छ। त्यही भएर घरमै टक्क अनलाइन रजिस्ट्रेसन गर्ने, अनि त्यसपछि त्यो एउटा क्युआर जस्तो एउटा कोडहरू रेफरेन्स दिन्छ, अनि त्यो लगेर जाने। त्यसमा सिबी चाहिँ घरबाटै अपलोड गरिएको हुन्छ। अनि त्यो भएको हुनाले त्यस्तो गर्दाखेरि चाहिँ त्यहाँ पुग्न सजिलो हुन्छ। त्यसमा जब आफ्नो स्किलहरू भन्ने, अनि धेरै यति धेरै हुन्छन् कि होइन सर, लास्टै धेरै त्यो इम्प्लोयरहरू आउँछन् के, अनि त्यहाँ तिनीहरू धेरै हुन्छन्।
रिक्रुटरहरू धेरै हुन्छ।
अनि उनीहरूले आफ्नो रिक्वायरमेन्ट अनुसार ठिक्क रिक्वायरमेन्ट मिट गर्यो भने अनि त्यसमा चाहिँ उनीहरूले बोलाउन सक्छन्। सो यो जब सिकरहरूलाई एकदमै राम्रो अपर्च्युनिटी हो। धेरै कुरा थाहा पनि हुन्छ, कस्तो कस्तो रिक्वायरमेन्ट हुँदो रहेछ, के केमा जब अभाइलेबल रहेछ, सबै कुराहरू थाहा हुन्छ। अनि त्यो पनि आज अलिअलि मौका मिल्यो, भित्र रेकर्ड गर्नु मिल्दो रहेछ भने देखाउँला। अनि हामी बस्ने चाहिँ यता फरेस्ट गेट, अनि त्यहाँबाट नजिकै करिब कति 2 किलोमिटर 3 किलोमिटर चाहिँ होला होइन फरेस्ट गेटबाट स्ट्राटफोर्ड,
त्यति नै होला,
त्यही 2.5-3 किलोमिटर भनौँ न, त्यति किलोमिटर छ।
2 छ हाम्रो 2.5 किलोमिटर।
यता
त्यो हामी त हाम्रो 5 हो, ठिकै हो, 2.5 नहोला, 2 जति होला।
4 हो 5 हो, अनि यो 2.5 किलोमिटर भनौँ न ल, त्यति छ। यहाँ वेस्टफिल्ड भन्ने एउटा ठुलो सपिङ मल भनौँ न होइन सर, सपिङ सेन्टर छ।
सपिङ सेन्टर हो, युकेकै दोस्रो ठुलो हो त्यो,
हो युकेकै एकदमै ठुलो रहेछ।
दोस्रो ठुलो सपिङ सेन्टर वेस्टफिल्ड,
अनि यहाँभित्र सबै कुरा छ क्या, सब ए टु जेड, हिरा पसलदेखि लिएर मोबाइल पसल सब छ के, सुनदेखि सुनसम्म सब।
सबै चिज। जसरी यसमा जब मार्केट भनेर भने हुन्छ नि, हरेक चिजको मार्केट हुन्छ नि त। आज हामी जब मार्केटमा जाँदैछौँ कि, जहाँ किनबेच हुन्छ कि, हामी चाहिँ खोजीमा जाने हो, उनीहरू हामीलाई खोज्ने हो कि हामी उनीहरूलाई खोज्ने हो, उनीहरू हामीलाई खोज्ने हो।
हो हो हो, त्यही त
मार्केट भने त्यही त हो नि होइन, जहाँ केही चिजको पनि लेनदेन हुन्छ त्यो भने मार्केट हो नि त।
हो,
त्यो जस्तै अब वेस्टफिल्डमा सामानको लेनदेन हुन्छ, अब हाम्रो त्यहाँ कामको लेनदेन हुने हो होइन। त्यही भएर चाहिँ यो पनि एउटा मार्केटै हो कि, जस्तो जब मार्केट सानो छ ठुलो छ हुन्छ नि, यस्तै हो कि। हामी पनि मार्केटमा जाँदैछौँ, आज जब मार्केटमा जाँदैछौँ। अनि त्यहाँ चाहिँ अब हामीहरूको एकदम ल जे हामीले खोजिरहेको छौँ सोचिरहेको छौँ त्यस्तो पायो भने उनीहरूले पनि सोचेको ल हाम्रो ब्याकग्राउन्डको आधारमा खोजेको जस्तो पायो भने त राम्रै भएन नि त, एकदम पर्फेक्ट म्याच भयो भने त राम्रै भएन नि त।
त्यही त हो।
दुइटैलाई फाइदा होइन, उनीहरूलाई पनि फाइदा हामीलाई पनि फाइदा।
अनि त्यो दुइटैतिर विन विन हुन्छ कि, त्यही भएर
लेट्स अब हेरौँ अब के के हुन्छ त्यहाँ अब होइन, कस्तो छ के छ देखाउने छौँ तपाईँहरूलाई।
कस्तो हुन्छ अब तपाईँहरू पनि भ्लग हेर्दै गर्नु होला। हामी पनि जसरी जसरी अगाडि केही बढ्दै देख्दै जान्छ हामी देखाउँदै जान्छौँ। अनि त्यसपछि चाहिँ त्यहाँ एउटा जब मार्केट चाहिँ आजको युकेमा जब फेयर कस्तो हुँदो रहेछ, अनि यसले के के कुरामा हेल्प गर्दो रहेछ, कस्तो कस्तो मान्छेलाई टार्गेट गर्दो रहेछ, त्यो बिस्तारै त्यहाँ पुगेपछि भनौँला। अनि अर्को कुरा यहाँ जाडो चाहिँ धेरै बढिसक्यो, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ, त्यही भएर ज्याकेट पनि लगाएको छौँ। आज थाहा पाइहाल्नुभयो होला हाम्रो एपियरेन्स हेरेर। अनि यो कन्ट्रोल जोन भनेको के हो यो?
चिसो धेरै पर्छ।
अनि यो बेला बेलामा यस्तो कन्ट्रोल जोन भनेर लेखिया हुन्छ कि यो यस्तो साइनेजहरू। अनि यो भनेको कस्तो रहेछ भने यहाँ भेहिकलको लागि रहेछ कि, भेहिकल रेस्ट्रिक्सन। अनि चार्जहरू पनि यो जोन अनुसार फरक फरक तिर्नुपर्ने रहेछ कि। जस्तो नेपालमा हो भने काठमाडौँबाट भक्तपुर जानु पर्यो भने काठमाडौँको सडकमा गुडाएको एउटा चार्ज तिर्नुपर्छ भने भक्तपुर इन्टर गरिसकेपछि अर्को त्यसले अलिक बढी या कम फरक चार्ज तिर्नुपर्छ। स्पेसली यो फोर विलरले हो भने हो त्यस्तो खाले यहाँ चार्जहरू हुँदो रहेछ कि। लन्डनमा चाहिँ जोन अनुसार यो सेपरेट जोनहरू डिभाइड गर्दो रहेछ।
जो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, ब्याकग्राउन्डमा देखिरहनुहुन्छ जस्तो यो जस्तो यहाँ पछाडि देख्नुहुन्छ, यहाँ पछाडि रोडको यो साइड देख्नुहुन्छ। यो त अब जे होस् काठमाडौँको हाम्रो त्यो मेयर साहबले थाहा कि मेयर साहब होइन वडा अध्यक्षले थाहा पायो होला नि होइन, यो यस्तो यस्तो कन्सेप्टको चाहिँ बनाउन खोजिरहेको थियो बालेनले भनेर। यी हेर्नु न यहाँ यति यति धेरै स्पेस हुन्छ कि यसमा भन्नाले फुटपाथको गाडी चढ्ने हेर्नु न, गाडीको कुद्ने चाहिँ कति साँघुरो छ, अनि यहाँ र यता र उता लगाएर फुटपाथको त्यति छ कि। त्यही भएर यस्तो चाहिँ डाउनटाउनमा चाहिँ प्रायः जो फुटपाथलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्न खोजेको हो कि।
अनि यहाँनिर हामीले रोड पनि क्रस गर्नु पर्यो भने यदि ट्राफिक लाइटहरू छ भने त त्यही अनुसारले क्रस गर्नु पर्यो होइन। यदि ट्राफिक लाइट छैन भने चाहिँ हामीलाई नै मान्छेलाई नै बढी प्रायोरिटी दिन्छ, गाडीहरू रोकेर भए पनि मान्छेलाई क्रस हुन दिन्छ क्या।
मान्छेलाई जान्नु अलिकति
हो यो रहेछ यहाँको। अनि यो हाम्रो काठमाडौँतिरको बालेन दाइले पनि यस्तै गर्न खोजिरहेको थियो, यही कन्सेप्टमा काम गर्न खोजिरहेको थियो। तर त्यहाँका भेडाहरूले त्यो नबुझ्ने केही अलि यो पोलिटिकल्ली यो दुई चारजना यो भ्रष्टहरूको इन्फ्लुएन्सले गर्दाखेरि बालेनको विरोध गरेको हो त्यो।
तर विरोध
तर सबले युथहरूले बुझ्नुपर्ने कुरा चाहिँ बालेनले जे गरिरहेछ सही गरिरहेछ, उसले रिसर्च गरेर होइन फ्याक्टमा काम गर्ने मान्छे हो होइन।
एकदम बेस्ट गर्दा
उसको केही कमी कमजोरी त होला, त्यसमा कमी कमजोरी नहुने त हुँदैन कोही पनि। अब तर उसले गरिरहेको काम चाहिँ उसले आफ्नो रिसर्च गरेर राम्रै काम गरिरहेको हुन्छ, त्यो चाहिँ बुझ्नुपर्छ। अनि बेला बेलामा यस्तो पार्कहरू, सानो सानो पार्कहरू ठाउँ ठाउँमा रुखहरू हुन्छ।
रुखहरू
यहाँ नेपालको भइदिए फेरि अझ त्यहाँ पार्कमा पनि कति चार्ज पर्छ होइन। त्यहाँ त नेपालको त्यो हेर्नु न, त्यो सानो एउटा पार्कमा जानलाई त्यहाँनिर काहीँ टाइम पास गर्नु पऱ्यो भने 20 रुपियाँ 50 रुपियाँ टिकट रे।
सानो पार्क
अनि त्यो के अरे पुल तऱ्यो भने चार्ज रे। हाम्रो यहाँ के अरे यता त छैन, लन्डनमा त त्यस्तो कति ठुल्ठुला पार्क, कस्ता कस्ता पार्कमा पनि फ्री इन्ट्री छ।
ठुल्ठुला पार्क इभन कि त्यहाँ गएर जिम गर्न सकियो, एक्सर्साइज जे पनि गर्न सकियो।
अनि यहाँको त्यो गार्डन एट 120मा यदि त्यो नेपालमा भइदिए कति असुल थियो गभर्मेन्टले, पब्लिकहरूलाई यति लुट्या छ नेपालमा त।
200 300 एकजनाको पक्कै हुन्छ। ओ अरे काठमाडौँमा त्यस्तै घिउटारो हजार छैन, तर त्यहाँ हेर्नु फ्री छ, त्यही कुनै पैसा लाग्दैन।
अनि यहाँ सबै फ्री हुन्छ त्यहाँ। अनि एउटा त्यो ठुलै त्यो एउटा त्यो के भन्छ नि त्यो अलि विज्ञ भनौँ न, त्यसले आज त्यसको इन्टरभ्यू हेरेको छु मैले, के भनिरहेको थियो थाहा छ? त्यो पुल तरेको 100 मात्र होइन 1000 लिनुपर्छ अरे, गभर्मेन्टले उठाउनु परेन रे कस्ट त्यसको।
त्यो
अनि त्यो पब्लिकलाई त्यति त्यो 10 रुपियाँ ट्रान्सपोर्ट गर्दाखेरि 12 रुपियाँ तिरेको त्यो कहाँ जान्छ अनि कसले खान्छ त्यो? अनि त्यो न्यु रोडहरूको पार्किङबाट लगेको पैसा कसले खान्छ? एयरपोर्टमा सानो एकचोटि त्यो बाइक राखेको 10 रुपियाँ लिन्छ, कसले खान्छ त्यो? अनि त्यो प्राइभेट इम्प्लोइहरूले त्यो 36% 40%सम्म ट्याक्स तिर्छ तिनीहरूको इन्कममा, त्यो कहाँ जान्छ, कसले खान्छ? त्यो बुझ्नु छैन, केही छैन। अनि जुन पनि कन्ट्रीले त्यो ट्याक्स बढी ट्याक्समा डिपेन्ड हुन्छ नि, त्यो डुब्यो भनेर थाहा पाउने हो कि त्यो भ्रष्ट कन्ट्री भनेर थाहा पाउने हो? मलाई त त्यही लाग्छ है। रिस उठ्छ यार यो सोच्यो भने त, नेपालको त्यो सिस्टम सोच्यो भने त होइन, लास्टै रिस उठ्छ नि। अब भन्नेले त भन्ला नबुझेर होला भन्नु, के नबुझेर, नबुझेकै हो नि त्यो, कसलाई थाहा छ त?
हरेक
हामीले म के अरे वर्षको 2-2.5 लाख रुपियाँ ट्याक्स तिर्दैनौँ नेपालमा, अनि त्यो कहाँ जान्छ? अनि त्यो पुल बनाउन, पुल तर्नलाई त्यो पैसा उठाउनु पर्ने, अनि त्यो स्टेडियम बनाउनलाई त्यो पब्लिकले पैसा उठाउनु पर्ने, अनि विदेशमा जाने खाडीमा जाने यी भेडाहरू हुन् रे त्यो नेताहरूले भने। अस्ति त्यो एउटा छानबिन समितिले भनेर देख्नु होइन, विदेशमा जाने पनि कोही मान्छे हो नि तिनीहरू, तिनीहरूको कारणले आज दाल चामल किन्न पाएको छु, तलब पाएको छु भन्ने थाहा छैन।
रेमिटेन्स चलिरहेको देशमा थाहा छैन।
अनि फ्याक्ट रियालिटी चेक गर्नु पऱ्यो क्या सोल्टी। त्यस्तो हो कुराकानी। अब फ्लोमा अलिक आउट अफ ट्र्याक गएछ, sorry for the inconvenience cause due to this. अब बाँकी कुरा चाहिँ अब
युनिभर्सिटी अफ इस्ट लन्डन
यो चाहिँ युनिभर्सिटी अफ इस्ट लन्डन है, पछाडि देखिएको बिल्डिङ चाहिँ यहाँनिर यो चाहिँ एकदम ठुलो छ, भित्रतिर उतातिर गयो भने धेरै ठुलो छ। अनि उतातिर देखिने यो एउटा ठुलो बिल्डिङ छ नि, अग्लो सेतो टावर जस्तै हो, यो चाहिँ स्ट्राटफोर्ड। हाम्रो आज जब फेयर हामी जान लागेको चाहिँ त्यही ठाउँमा हो।
अनि अर्को यत्रो हामी जस्तो रोडमा हिँड्यौँ कि यत्रो गाडीहरू हिँडिरहेछ, अनि होइन यहाँ हिँडिरहेछ, तपाईँले अहिलेसम्म एउटा पनि कुनै पनि गाडीले हर्न बजाएर सुन्नु भएन होला होइन। युकेमा हर्नै बजाउन पाइँदैन खासमा।
त्यही त,
यहाँ हरेकको उसमा चाहिँ मजाले ट्राफिक लाइट लागेको हुन्छ, त्यही अनुसार फलो गर्नु पऱ्यो। बिना काममा हर्न बजाउन पाइँदैन। यदि कसैले हर्न
त्यो अब अर्जेन्ट भएपछि बजाउने हुन् होइन, इमर्जेन्सी भएपछि बजाउँछन्, अदरवाइज चाहिँ बजाउँदैनन् के हर्न चाहिँ। अनि
नेपालको जस्तो टमाटो टमाटो कति सुनिन्छ ए बाबा, नेपालको जस्तो हाम्रै उसमा आउने घरमा पनि शाखा रोडमा आउने कति धेरै हर्न बजाउँछ हो कि नै, जब कि कोही हुँदैन ए बजाछन् बजाछन् त्यस्तो हुन्छ।
त्यही त, अनि त्यही त अन्नेसेसरी चाहिँ बजाउँदैनन्।
तर यता चाहिँ
अनि अर्को कुरा, यो तपाईँहरू युकेमा सुरु सुरुमा आयो, फर्स्टमा हो, ग्रुपमा आउनु भएको छ, दुई चारजना सँगै आउनु भएको छ साथीहरू भने तपाईँहरूलाई अलिकति एक महिनाको ग्रोसरी जति पैसा कमाउने टेक्निक म भन्छु ल। के भनेपछि त्यो एउटा ब्याङ्कमा खाता खोल्नु, सपोज यहाँको एकदमै फिजिकल ब्याङ्क चाहिँ होइन, अनलाइन ब्याङ्क हो होइन, नेपालको इसेवा छ, त्यस्तै प्लेटफर्ममा एउटा चलिरहेको एउटा फेमस ब्याङ्क भनौँ न, मोन्जो ब्याङ्क हो। अनि त्यो एकजनाले खाता खोल्ने त्यसमा, अनि साथीहरूलाई अर्को साथीलाई रिफर गर्ने, अर्को साथीलाई रिफर गर्ने, इन्भाइट भन्ने हुन्छ। त्यसबाट रिफर गर्यो भने तपाईँलाई 5 पाउन्डदेखि माथि हेरी हेरी तपाईँको रिफरलको बेसमा कति तपाईँले अनबोर्ड गर्नुभयो अकाउन्टहरू होइन, अनि त्यो तपाईँले रिफर गरेको फ्रेन्डले कति ट्रान्जेक्सन गर्यो त्यसको बेसिसमा तपाईँले रिफरल बोनस पाउनुहुन्छ कि। 5 पाउन्डबाट स्टार्ट छ सायद मोन्जोमा होइन। अनि अर्को रिभोल्युट ब्याङ्क पनि त्यस्तै हो, त्यसमा चाहिँ अप टु 200 भनेको छ कि, अप टु 200 भनेको 10 पाउन्डदेखि 200 पाउन्डसम्म तपाईँले त्यो आफ्नो रिफरल अलिक बढी भयो भने त्यसरी नै कमाउन सक्नुहुन्छ।
रेभोल्युटमा 40।
त्यो त्यसरी चाहिँ अलिकति हेल्प हुन्छ सुरुमा, किनकि हामीले पनि त्यस्तो गरेको थियौँ। अनि हुँदो रहेछ कि नै भनेर हामीले ट्राई गरेको, हुँदो रहेछ। लास्टमा उसले ट्रान्जेक्सन गर्यो भने चाहिँ पैसा आउँदो रहेछ खातामा। त्यो चाहिँ गर्नु होला। अब धेरै त्यो खाता हरेक ब्याङ्कमा खाता खोलिराख्नु परेन, तिनवटा ब्याङ्कसम्म चाहिँ म रेकमेन्ड गर्छु युकेमा तपाईँले खाता खोल्यो भने। एउटामा चाहिँ तपाईँले त्यो स्पेसली स्यालेरी यदि काहीँ काम गर्नुहुन्छ भने स्यालेरी क्रेडिट हुने स्यालेरी एकाउन्टको लागि युज गर्नु होला। अनि एउटा चाहिँ यो डेली ट्रान्जेक्सनको लागि जस्तो मोन्जोलाई युज गर्न सक्नुहुन्छ, बेस्ट म रेकमेन्ड गर्छु, किनकि यो अनलाइन ब्याङ्क हो, भर्चुअल कार्ड पनि चल्छ, अनि सबै ठाउँमा ट्याप गर्ने, सबै डेली ट्रान्जेक्सनहरू ग्रोसरी पर्चेजहरूदेखि सबै त्यो मोन्जोबाट गर्दा हुन्छ। अनि त्यसको अल्टरनेटिभमा चाहिँ तपाईँले जस्तो रिभोल्युटलाई लिन सक्नुहुन्छ, एउटा चाहिँ अल्टरनेटिभ, एउटा चाहिँ डेली ट्रान्जेक्सनको लागि, अनि एउटा चाहिँ आफ्नो प्रोफेसनल स्यालेरी एकाउन्टको लागि युज गर्न सक्नुहुन्छ। स्पेसली तिनवटा एकाउन्ट चाहिँ खोल्न सकिन्छ, सकिन्छ धेरै सकिन्छ, तर म चाहिँ स्पेसली रिकमेन्ड चाहिँ तिनवटा एकाउन्ट गर्छु, तिनवटा ब्याङ्कमा एकाउन्ट खोल्न रिकमेन्ड गर्छु तपाईँहरूलाई। यो जनहितमा जारी जानकारीपछि हामी अब स्ट्राटफोर्ड पुग्दैछौँ, जहाँ आजको जब फेयर हुन गइराखेको छ। अब एकैछिनपछि हामी त्यहाँ पुगेर अब तपाईँहरूलाई बाँकी अपडेट दिन्छु। सो स्टे ट्युन। सो आफू नेपाली भएको हुनाले पनि यो सानसानो कुराहरूलाई पनि नेपालसँग कम्पेयर गरिन्छ। हुन त कम्पेयर गर्न त्यति सुइटेबल नहोला होइन, तैपनि आफू नेपाली भएको हुनाले आफू कहाँबाट आएको र कहाँ पुगेको छु भन्ने कुराको त अब कम्पेयर गर्नु पऱ्यो नि त। सो सानसानो कुरा देख्यो भने नेपालमा पनि यस्तो भइदिएको हुन्थ्यो, भइदिएको भए हुन्थ्यो भन्ने सोच आउँछ, त्यही भएर हो, अन्यथा यसलाई नलिनु होला होइन। अरू कुरा त्यस्तै छ, राम्रै छ, जिन्दगी चलिरहेछ। सो तपाईँहरूको पनि राम्रै होला, दसैँ आइरहेछ, नेपालमा भएको भए अब साथीभाइ सबैहरू, सबै दाइभाइ आफन्तहरू भेटघाट हुन्थ्यो होला होइन। भेटघाट हुने, दसैँमा के गर्ने कस्तो गर्ने भन्ने प्लानिङ हुन्थ्यो होला। अब टाढा छु, सो कहिलेकाहीँ चाहिँ मिस हुन्छ त्यो मोमेन्टलाई, तर पनि ठिकै छ। Hope for the better होइन। बाटो काट्नलाई पहिला यसमा थिच्ने, रातो बत्ती बल्छ, अनि त्यहाँ यो मान्छेको बाटो चल्छ, हरियो भयो। अब चाहिँ मजाले हामीले जान मिल्छ यसरी। सो फाइनली हामी स्ट्राटफोर्डको एउटा के भनौँ न, एकदमै सस्तो मस्त पाइने ठाउँतिर, सामानहरू पाइने ठाउँतिर पुगिरहेको छु होइन। यो चाहिँ पुरै भित्र चाहिँ एउटा यो एकै तलाको छ, माथि चाहिँ छैन। यो ठाउँमा चाहिँ सबै कुराहरू पाइन्छ, सब ए टु जेड किनबेच चाहिने डेली युजका सामानहरू, होम एप्लायन्सहरू सबै पाइन्छ कि। 5 पाउन्डमा टी सर्ट, 10 पाउन्डमा टी सर्ट होइन, त्यस्ता खालको सामानहरू पाइन्छ। त्यतिदेखि महँगा पनि धेरै पाइन्छ। एउटा त्यो चस्मा मेरो अलिकति लुज भएर त्यो चस्माको फ्रेम हेरौँ भनेर गएको थिएँ, अप टु 90 पाउन्ड, 90 पाउन्ड, 100 पाउन्ड थियो एउटा फ्रेमको, भनेपछि कति महँगो होला। यो सबै यो बजार हो यहाँ एकदम। यता चाहिँ अलि हाई क्वालिटीको, यता जुन यो फुटपाथमा देखिराख्नु भएको छ यो चाहिँ लो क्वालिटी, लो क्वालिटी त नभनौँ, क्वालिटी अब प्राइस एकदमै रिजनेबल हुन्छ, 5 पाउन्ड 10 पाउन्ड हुन्छ भनेपछि त्यो चाहिँ अब क्वालिटीमा चाहिँ अलिकति एज पर प्राइस कम्प्रोमाइज चाहिँ हुन्छ होला सायद, मेबी 5 पाउन्ड 15 पाउन्ड। यो अब चाहिँ यो सपिङ सेन्टर क्रस गरेर अर्को, अनि यो अगाडिपट्टि दुईवटा झन्डा देखिराख्नु भएको छ नि, यो एउटा चाहिँ यो चाहिँ ओभरअल युकेको झन्डा यतापट्टिको, अनि यो चाहिँ तपाईँको इङ्ल्यान्डको झन्डा है। इङ्ल्यान्ड हामी जहाँ बसिरहेको छौँ त्यो चाहिँ इङ्ल्यान्ड हो, इङ्ल्यान्डको झन्डा। अनि यहाँ एउटा सिँढी छ, यो सिँढी चाहिँ हमेसा दिनदिनै पेन्टिङ भएर अलग अलग भएर आउँछ कि।
आज अलिक फरक छ है, आज पनि उज्यालो छ आज।
आज अलि फरक छ फेरि, कहिले यो स्टिकरहरू टाँस्दा रहेछन्, यो भन्दा नि स्टिकर टाँस्दा रहेछन् होइन। अनि यसमा चाहिँ यो सिँढी चढ्दाखेरि खुट्टा थाकिहाल्छ। अनि यदि तपाईँको खुट्टा थाक्यो भने यहाँ तपाईँको देख्नुभयो लिफ्टबाट जान पनि मिल्छ। अब यहाँबाट देखाउँछु तपाईँहरूलाई म स्ट्राटफोर्ड सिटी। यता पुलिसहरूको गाडी टन्न आइरहेको छन्, केही भयो होला एक्सिडेन्टहरू। अनि यो चाहिँ बस स्टप भयो।
This is Westfield, UK's second largest,
अब हामी Westfield पुग्यौँ। This is Westfield,
UK's second largest shopping mall.
युकेको second Largest shopping मल भन्छन्। अब यो कतिको सत्यता हो, चेक it out. सिँढी चढेर उता ठिक्क अगाडि पुग्छ हाम्रो जब फेयर हुने ठाउँ वेस्टफिल्ड सपिङ सेन्टरमा। अनि यो हामीले यो जुन सिँढी चढ्यौँ नि, हो दुई तला माथि, यसको ठिक्क तल अन्डरग्राउन्डमा चाहिँ ऊ छ ट्रेन। यो ठिक्क तलपट्टि चाहिँ ट्रेन स्टेसन छ। यो भनेको युकेको अलि राम्रो क्वालिटी भएको ट्रेन इलिजाबेथ लाइनमा पर्छ। यो चाहिँ वेस्टफिल्ड H&M यहाँको एकदमै फेमस ब्रान्ड। ठाउँ यति ठुलो छ कि यो सपिङ मल यहाँभित्र खोज्नुपर्छ कहाँ के भइरहेछ भनेर। अर्को खुसीको कुरा, हामी आज एप्पल स्टोर पनि भिजिट गर्ने सोचमा छौँ। यहाँ आइफोन 16 प्रो म्याक्स हेर्ने, किन्ने त त्यस्तै हो, हेर्ने आज हेर्ने अनि मन पऱ्यो भने बिस्तारै किन्ने।
किन्ने हेर्ने किन्न के छ र यहाँ किस्ता बन्दीमा किन्ने हो, यहाँ नेपालमा चाहिँ पैसा दिनुपर्छ।
अहिले आइफोन किन्न खोज्यो भने त त्यति गाह्रो छैन, सजिलै छ। त्यस्तो गाह्रो मन्थली इएमआईमा किन्ने हो भने त 50 पाउन्ड 60 पाउन्ड मन्थली तिर्यो भने प्रिमियम खाले फोन चाहिँ किन्न सकिन्छ, नसकिने त होइन। तैपनि आज एकचोटि हेरौँ न कस्तो छ त्यसको इम्प्रेसन। मलाई खासै क्यामेरा मनपर्छ, क्यामेरा राम्रो छ भने I will definitely look forward it. नेपालमा इलेक्ट्रिसिटी, आज फेरि नेपालकै कुरा आउँछ, नेपालमा इलेक्ट्रिसिटी लोड सेडिङ भइरहन्छ, यहाँ कहाँ फलो भइरहन्छ, जमिनभित्रबाट पनि लाइट छन्, जमिनभित्रबाट पनि लाइट बलिरहन्छ, जमिन माथिबाट पनि यस्तो लाइटहरू छन्, 24 आवर्स बलिरहन्छ होइन। भएन भनेर रुखमा पनि यस्ता लाइटहरू छन्, भएन भने यी रुखमा पनि यो लाइट हो, यहाँभित्र लाइट हुन्छ, राति लाइट बल्छ यो। ए
हो कि
यो चाहिँ अब हामी वेस्टफिल्डभित्र प्रवेश गऱ्यौँ। यहाँबाट माथि जाने त होला होइन। हामी सधैँ राइट साइडमा उभिन्छौँ, किनकि लेफ्ट साइडमा इमर्जेन्सी हिँड्नेहरूलाई सजिलो होस् भनेर सधैँ राइट साइडमा जो पनि जहिले पनि।
यही रहेछ नि त खासमा कुरा गर्ने।
यहाँ चाहिँ खाली रहेछ सबै, यहाँ सबै मेलाहरू
यो सेक्युरिटी
सेक्युरिटी ब्याजहरू बनाउने पनि छन् यहाँ। अब यहाँ क्यानाडामा पिआर खोज्दै हुनुहुन्छ भने यो तपाईँहरूको लागि, देख्नु त क्यानाडाको लागि पिआर
उता न्यू फाउन्डल्यान्ड भन्ने, न्यू फाउन्डल्यान्डमा
पनि भिजिट गरियो होइन। अनि त्यसपछि त्यसमा चाहिँ यति धेरै रहेछन् रिक्रुटर चाहिँ लास्टै धेरै, भित्र चाहिँ अरूलाई डिस्टर्ब हुन्छ भनेर क्यामेरा चाहिँ त्यस्तो नखिच्न भनेको थियो, त्यही भएर मैले खिच्न पाएन। अनि एउटा गेम खेलियो, एउटा क्वेसन सोध्दो रहेछ, एउटा जबको लागि रजिस्टर गर्ने एजेन्सीमा, अनि त्यसपछि एउटा क्वेसन सोध्दो रहेछ, अनि त्यो क्वेसन सोधेपछि आन्सर मिलायो भने एउटा अर्को एउटा लकी ड्र पिकअप गर्नुपर्ने रहेछ, एउटा कागजमा लेखेको टुक्रा, अनि त्यो टुक्रामा त्यसको प्राइसहरू पर्दो रहेछ। अनि मैले के के क्वेसन त के पो सोधेको थियो, अब इङ्ग्लिसमा बुझिएन खासै, अब यहाँको टोन बुझिएन। अन्त फर्स्ट वान is correct भनेको या एक्ज्याक्टली भनेर यो नोटबुक, बिग नोटबुक चाहिँ गरियो, के अरे जित्यो।
एप्पल मैले पनि जितेका थिएँ।
अनि सरले पनि सेम आन्सर मिलाउनु भयो र अनि जित्नुभयो।
मैले त मोबाइलबाट गरेँ, यहाँ सरले चाहिँ कम्प्युटरमा उतै उनीहरूकै कम्प्युटरमा गरेँ, मैले त मोबाइलबाट गर्छ कि भनेर देखाएँ, मेल देखाएँ, मेल देखाएर ल ठिक छ यो क्वेसनको एन्सर दिएँ भन्यो।
हो।
मैले त के पो कुनको माथिको त्यो उसको कति केजी छ भनेको थियो, कति कति छ, मैले सेकेन्ड वान हो त्यो भनिदिएको, साँच्चै सेकेन्ड वान रहेछ।
अनि गाइज अब हामी पुग्दैछौँ एप्पल सोरुम। यहाँ चाहिँ आइफोन 16 प्रो यति भिड छ भित्र।
हेलो।
अब कस्तो कति यो चाहिँ 16 हो, घिनलाग्दो 16,
16 हो,
16 प्लस हो यो। अनि यो चाहिँ 16 प्रो हो होइन।
16 ठुलै रहेछ त्यो त है।
अनि त्यसपछि 16 प्रो म्याक्स चाहिँ यता छ।
Yeah, not necessarily, yeah.
यो चाहिँ 16 प्रो Max हो, desert टाइटेनियममा तिनवटा।
It's like, for example, this one, you'd assume that it's the best one, right?
अब यसको Camera कस्तो, क्यामेरा quality कस्तो छ हेरौँ है।
Camera, you've got very good cameras here, I believe 48 megapixels.
Camera quality
And also, I'm guessing you've heard of Apple Intelligence. These support Apple Intelligence. The process is fast as well. Yeah, most of it is the same. Yeah, no worries.
Smooth छ चलाउने बेलामा चाहिँ। अब Apple intelligence
You get iPhone 16 Pro Max. This one? Yeah. This one is 1199. So that is for this one is for the 256.
त्यहाँको जुम गरौँ त कस्तो राम्रो देखिँदो रहेछ।
256. If you want, I can check. Are you on a product reservation, brother?
पल्लोमा जुम गरेको, पल्लो टेबलको क्यामेरा यतिकै देखायो।
Sorry? No, I mean, like, did you happen to book a session and then someone? No worries, that's fine. No worries. And what was I going to say? If you want, before we start, I can have a look in the stock because I'm not sure if we have any, but I'll have a look now.
सबै घुमिसक्यौँ। अनि घुमिसकेर अब चाहिँ एक ठाउँमा अब घुम्दा घुम्दै थकाइ लाग्यो कि, थकाइ लागेर अब एक ठाउँमा बसिरहेको छौँ। यहाँ बस्ने व्यवस्था ठाउँ ठाउँमा यस्ता सोफाहरू राखिदिएको हुन्छ सपिङ मलमा। अनि बसेर एकछिन रेस्ट गरौँ भनेर यहाँ हाम्रो सर मस्त रेस्ट गरिराख्नु भएको छ। धेरै हाइट भएको मान्छेहरूलाई कम्मर दुख्ने बानी के।
अनि मेरो त लास्ट टाइम
सरलाई थकाइ लाग्यो अनि हामी चाहिँ यता बसिरहेछौँ। बसेर एकछिन बात मार्ने, बाहिर चाहिँ मस्त घाम लागिरहेछ। अनि अब एकछिनपछि घर जाने, अब घर जाने बेला अब पानी सानी पर्ने सम्भावना हुन्छ, त्यही भएर यसो भिडियोलाई यतै ऱ्यापअप गरौँ भनेर एउटा सानो यहाँनिर कुरा गरौँ भनेर आएको होइन। अब अरू कुरा त त्यस्तै हो। अब आजको सर्टकट समरी भन्नुपर्दाखेरि हिँड्दै आइयो स्ट्राटफोर्डसम्म करिब 2.5 किलोमिटर होइन। बिचबिचमा अलिअलि इन्फर्मेटिभ कुराहरू गरियो, अलिअलि सटायरका कुराहरू गरियो। अनि नेपालको कन्टेक्स्टमा पनि अलि यता र नेपाललाई बेन्चमार्कको लागि यता कम्पेरिजन गरियो। त्यसमा अन्यथा नलिनु होला होइन, नेपालमा बसेको हुनाले यताको सानो कुरालाई पनि नेपालमा नै यस्तो भइदिएको भए हुन्थ्यो भन्ने कुरा भएको मात्र हो। अनि त्यसपछि स्पेसली आज यहाँ आउनुको टार्गेट चाहिँ हामी जब फेयर एटेन्ड गर्नु थियो, गऱ्यौँ। भित्र चाहिँ खासै क्यामेरा अलाउड नरहेछ, त्यही भएर हामीले खिच्न पाएन। अनि त्यसपछि यो बुकहरू जितियो आज। अनि त्यसपछि बुक होइन, यो चाहिँ ब्ल्याङ्क हो, कापी हो। अनि हामी कलेज गएर अब यसमा नोटहरू बनाउनु मिल्छ। अनि त्यसपछि बाँकी कुराहरू अब कस्तो रहेछ भने त्यहाँ धेरैवटा कस्तो लन्डन पुलिस, काठमाडौँको नगर प्रहरी छ नि, हो त्यस्तै लन्डन पुलिसदेखि लिएर तपाईँको यो के भन्छ नि इन्जिनियरिङ कोर्सदेखि लिएर विभिन्न स्किल डेभलप गर्ने ट्रेनिङ सेन्टरहरूदेखि सबैको एउटा पुरा कम्प्लिट डिपार्टमेन्टल स्टोर जस्तै रहेछ क्या, कम्प्लिट जब सोल्युसन रहेछ त्यहाँ। अनि सबै ठाउँ भिजिट गरिसकेपछि अहिले अनि आज अलिकति त्यहाँ जाँदै स्टलहरूमा जाँदै ल्याउँदै अनि यस्ता पेनहरू, हाई क्वालिटी पेनहरू कलेजमा काम लाग्छ भनेर पेनहरू पनि ल्याइयो। अनि चोरेर चाहिँ ल्यायो होइन, मागेर ल्यायो। अनि त्यसपछि चाहिँ घर जाने। सो आजको भिडियो चाहिँ यति नै बनाऊँ होइन, धेरै लामो कुरा नगरौँ। भोलि पर्सि अझ एउटा अर्को भिडियो बनाउँला त्यसबारे, अरू केही त्यस्तो नयाँ कुराहरू छ भने।
यी छोरो यहाँ त भात मात्रै छ, भात मात्रै नि यहाँ
सो अरू कुरा त्यस्तै हो। अब भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला होइन। अब हामी फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ यति नै। सो बाई।
यहाँ त भात मात्रै नि।